पैसा फिर्ता नपाएर त्यो पैसा चाहिँ सरकारले फिर्ता दिलाइदियोस् भनेर न्याय माग्न आएको अहिले 37 महिना भयो। 37 महिनादेखि हामी रोडमा छौँ। 37 महिना अगाडि जसरी रोडमा आएर न्याय मागेर गयौँ, आज पनि त्यही स्थानमा छौँ। त्यो बडा अलिकति पनि परिवर्तन केही आएन। तर
यत्रो दिन भइसक्यो, रवि लामिछाने पनि यत्रो दिनसम्म हिरासतमा बसिसक्यो, के अहिलेसम्म पनि सहकारी पीडितले चाहिँ न्याय पाइसक्नु भएको छ त? यदि न्याय पाइसकेको छ भने यत्रो यो आन्दोलन 36 महिनादेखि आन्दोलन के को लागि? यो आन्दोलन भनेको अहिले चाहिँ विभिन्न मिडियाहरूले ढाकछोप गर्दै आइरहेको छ र मिडियाहरू चाहिँ अब सार्वजनिक गरिरहेको छैन, तर पनि जनताहरूको आन्दोलन निरन्तर जारी नै छ। विगत 36 महिनादेखि अहिलेसम्म चाहिँ आन्दोलन छँदैछ। के सरकार अब पनि न्याय नदिने नै हो? यदि रवि लामिछाने नै दोषी छ भने रवि लामिछानेसँग नै पैसा लिएर पीडितहरूलाई पैसा दिनुपर्छ। हाम्रो माग त्यो हो। हाम्रो माग यो होइन कि रवि लामिछाने पैसा पनि लियो, रवि लामिछाने एकदमै डन जस्तो घुम्न पनि पायो, त्यस्तो होइन। तर एउटा कुरो यसमा भन्दै गर्दाखेरि यो पनि आउँछ के रवि लामिछाने जस्तो अरू कुनै छैन कि सहकारीबाट पैसा लिएर त्यतिकै डन भएर घुमिराखेको, कि हामीहरूको आँखामा त्यतिकै धुल झोक्नको लागि मात्र एउटा के रवि लामिछाने एउटा सबभन्दा एकदमै माने कति एकदमै हिनामिना गरेको आरोप जस्तो लगाएर रवि लामिछानेलाई फसाएको छ, रवि लामिछानेलाई हिरासतमा लिएको छ। तर जुन व्यक्तिहरू चाहिँ रवि लामिछानेको भन्दा पनि धेरै रकम हिनामिना गरेको आरोप खेपिराखेको व्यक्तिहरू चाहिँ बाहिर एकदमै मजाले खुल्ला आकाशमा घुमिराखेको छ। यो कुरो पनि अलिकति अहिलेको अन्तरिम सरकारले चाहिँ यति चाहिँ अलिकति गरिदिनै पर्यो जस्तो लागिरहेको छ। जस्तै कि हेर्नुहोस् साथीहरू, विगत धेरै धेरैदेखि लगभग भन्नुहोस् न, अब वर्ष के भन्नुहोस्, 2 वर्ष हुन आँट्यो, अहिलेसम्म चाहिँ रवि लामिछाने नै एकदमै सहकारीको नाइके जस्तो गरेछ सरकार। अरू सबै जे जति पैसा हिनामिना गरेछ एमालेको, काङ्ग्रेसको, माओवादीको, यिनीहरू चाहिँ एकदमै चोक्ख छ। यिनीहरूले चाहिँ यस्तो गरेछ कि एक दिन आउने अदालत पनि एक दिन आउने, चिया खाएर अनि आधी घन्टा पछि फर्किहाल्ने। यस्तो कतासम्मको र कतिसम्मको न्याय हो अन्याय हो त्यो त तपाईँहरू कमेन्टमा लेख्दै गर्नुहोला। हस् त साथीहरू, आजको भिडियोमा यति नै थिए। भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।